चाहन्छु। कमरेडहरू, आज युवाहरू जुन प्रकारको एउटा नयाँ चुनौती र सम्भावनाका बीचमा युवाहरू आज यो मुलुकमा जुन प्रकारले हामीले देखिराखेका छौँ, आज युवाहरू भन्ने बित्तिकै हामी नयाँ जोस, नयाँ जागर, नयाँ सङ्कल्प हामी त्यहाँ देख्ने गर्छौँ या पाउने गर्छौँ। तर युवाहरूको नाममा केही गलत प्रवृत्तिहरू पनि यो मुलुकमा नभएका होइनन्। तर आज वाइसिएललाई आज युवाहरूले या आम जनताहरूले कसरी खोजिराखेका छन्? एउटा हातमा भ्रष्टाचारीहरूलाई प्रहार गर्ने डन्डा र अर्को हातमा आशा र नयाँ बिहानीको सम्भावना बोकेको झन्डा बोकेर हिँडेको वाइसिएल आज आम जनताले खोजिराखेका छन्। योहरूबाट तपाईँहरूले भ्रष्टाचार विरुद्ध भण्डाफोरको अभियान चलाउने त्यो सशक्त युवाहरूको दस्ता र सँगसँगै एउटा आशाको नयाँ समाजवादको नयाँ बाटोमा सबैलाई दलबद्ध गर्न लिएर हिँड्ने एउटा जुझारु टिम तपाईँहरूले योहरूबाट निर्वाचित गर्नुहुन्छ कि हुन्न, हाम्रो सम्मेलनको सफलता यही निर्भर हुन्छ। जब जब वाइसिएल सडकमा आउँछ, हामीले हिजो देखेका छौँ प्रतिगमनकारीहरू, पश्चगमनकारीहरू या लुटेराहरू या मानव तस्करहरू या बिचौलियाहरूको भागाभाग हुने गरेको थियो, हामीले देखेका छौँ। आज फेरि वाइसिएललाई समयले नयाँ ढङ्गले सडकदेखि सामाजिक सञ्जालसम्म खोजिराखेको छ। हिजो सडकमा मात्रै स्यालहुइयाहरू देखिन्थ्यो, ती स्यालहुइयाहरूलाई निस्तेज पार्नका निम्ति वाइसिएल गर्जेर आउनु पर्थ्यो। आज स्यालहुइयाहरू सडकमा मात्रै छैनन् कमरेडहरू, आज स्यालहुइयाहरू फेसबुक र ट्विटरमा पनि देखिन थालेका छन्, टिकटकहरूमा पनि देखिन थालेका छन्। हामी क्रान्तिकारी युवाहरू, हाम्रो गर्जन अब सडकबाट या सदनबाट या सरकारबाट मात्रै छैन, ती सामाजिक सञ्जालहरूबाट पनि हाम्रो गर्जनको खोजी भइराखेको छ। हाम्रो वाइसिएल त्यहाँ देखिने कि नदेखिने, त्यहाँ उभिने कि नउभिने, आजको एउटा यक्ष प्रश्न हो, जरुर उभिएको छ। यसलाई अझ नयाँ ढङ्गले अझ सशक्त रूपमा परिभाषित गर्दै युवाहरू अगाडि बढ्न जरुरी छ। कमरेड चेले भन्नुभएको थियो, युवाहरूको आवाज भनेको कुनै स्याल हुइया होइन, यो त एउटा अचुक निशाना हो। हाम्रो अचुक निशाना के हो? आज पार्टीले भनिराखेको छ सुशासनको अभियान, आज पार्टीले भनिराखेको छ भ्रष्टाचार विरोधी अभियान, आज पार्टीले भनिराखेको छ सामाजिक न्यायको यात्रा, आज पार्टीले भनिराखेको छ समाजवादको यात्रा। यो दिशामा लैजानका निम्ति ती लाखौं युवाहरूलाई नयाँ ढङ्गले सङ्गठित गर्ने दायित्व कुनै न कुनै रूपमा फेरि पनि वाइसिएलकै काँधमा रहेको छ। म सबै कमरेडहरूलाई यसको गरिमालाई आत्मसात गर्नका निम्ति आग्रह गर्न चाहन्छु। जब एउटा बाघ निदाउँछ त्यति बेला जस्तै मान्छेहरू पनि त्यो निदाएको बाघको जुगा उखाल्नका निम्ति सायद मर्यो कि भनेर तमतयार हुने गर्छन्। तर एउटा बाघ जब हेर्न थाल्छ त्यसपछि जस्तै मै हुँ भन्नेहरू पनि दुलोभित्र पस्ने स्थिति हुन्छ। आज वाइसिएलको कुरा गर्दै गर्दा हामीले यो बीचमा देख्यौँ, हामी हाम्रा विरुद्धमा केही मान्छेहरू यो व्यवस्था उल्टाउँछु भनेर नरमदेखिको बल लगाएर केही मान्छेहरू तीन कुनेमा उफ्रिन खोजे। माओवादी केन्द्रले, समाजवादी मोर्चाले काठमाडौँको सडकमा जब परेड खेल्यो, हामीले परेड खेल्यौँ, युवाहरूले परेड खेले। त्यसपछि तिनीहरू तीन कुनेमा एक प्रकारले भन्दा नयाँ खालको वितण्डा बच्चाएर उनीहरू आज पानीको फोका जसरी बिलाउने स्थितिमा पुगेका छन्, हामीले देखेका छौँ। आज तिनै वितण्डाहरूले के भाष्य समाजमा स्थापित भयो भने हिजो मण्डलीहरू हामीले सहन गरेर तिनीहरूको प्रतिवाद गरेर यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बिहानी ल्याएका हौँ। आज फेरि मण्डलीहरू जब सडकमा आउँछन्, आफ्ना सटरहरू बन्द गर्नुपर्ने नयाँ प्रकारको भाष्य स्थापित भएको छ। मण्डलीहरू सडकमा आउँदा आज व्यापारीहरू भागेर सटर लाउनु पर्ने एउटा नयाँ भाष्य फेरि स्थापित भएको छ। आज टिनेजर युवाहरूलाई भड्काउने कोसिस गरिएको छ र भन्ने गरिएको छ, हिजो राजाको पालामा स्वर्ग थियो, आज यस्तो भयो। कुरा त्यस्तो होइन। अब वाइसिएलले गएर भन्न जरुरी छ, कति।
सुतेका अभिनय गरेका मान्छेहरू नबिउजेलान्, तिनीहरूप्रति हाम्रो कुनै गुनासो आग्रह छैन, तिनीहरूप्रतिको कुरा होइन। तर एउटा सादा मान्छे, एउटा सिधा मान्छे, एउटा जुझारु युवालाई त्यो भ्रम दिइन्छ भने हामीले औँला ठडाएर हामीले भन्न जरुरी छ, हामीले बहस गर्न जरुरी छ। आज कयौँ हामीले देखेका छौँ, आज नमिता सुनिता हत्याकाण्डदेखि कयौँ कयौँ काण्डहरू हामीले पत्ता नपरोस्, हामी यही जिल्लाबाट जितेका माननीयहरू पनि हामीले देखेका छौँ। हिजो गैँडाका तस्करी काण्डदेखि विभिन्न काण्डहरूमा कुनै न कुनै रूपमा नाम जोडिएका मान्छेहरू आज फेरि एउटा व्यवस्था फर्काउँछु भनेर जुन प्रकारको कोसिस गर्न खोजिराखेका छन्, त्यो भनेको हामीलाई गिज्याउने कोसिस हो। हामीलाई गिज्याउन खोज्नेहरूलाई फेरि हामीले जसरी धुलिसात पारेका छौँ, फेरि पनि हामीले हाम्रो सङ्गठनको तागतमा, हाम्रो सङ्गठनको बलमा तिनीहरूलाई नयाँ ढङ्गले हामीले जवाफ दिने हो। हामीले जवाफ अब अरू कुरा छैन, हामीले जवाफ अब 1 वर्ष 2 वर्ष कुर्दै जाँदा अब निर्वाचनहरू पनि आउँदैछन्, चाहे पालिकाको निर्वाचन होस् या सङ्घीय निर्वाचन या वडा अध्यक्ष होस् या सङ्घीय सांसदको कुरा हुन्, ती सबै क्षेत्रहरूमा एकचोटि फेरि यो माओवादीको जबरजस्त हस्तक्षेप स्थापित गर्ने गरी हामीले हाम्रा अभियानहरूलाई व्यवस्थित गर्न जरुरी छ। हामीले जब त्यो प्रकारको हस्तक्षेप स्थापित गर्न सक्छौँ, जब जब माओवादी केन्द्र बलियो हुन्छ तब तब यो मुलुकमा व्यवस्था विरोधीहरू यो मुलुकको चार सिमाना काटेर पर पर भागेको हामीले देखेका छौँ।